एउटा जङ्गलमा भ्यागुताको समूह बस्ने गर्थ्यो। एक दिन त्यो भ्यागुताको समूह मध्येको एउटा भ्यागुताले जङ्गल नजिकै रहेको पहाड चढ्ने निर्णय गर्यो। उसले पहाड चढ्न लागेको कुरा अरू भ्यागुताहरूले पनि थाहा पाए। भ्यागुता पहाड चढ्दै थियो, त्यतिबेला अरू भ्यागुताहरू पनि त्यहाँ आइपुगे र उनीहरूले त्यो पहाड चढिरहेको भ्यागुतालाई तलबाट चिच्याउँदै भने, ए मूर्ख साथी, के तिमी पागल भयौ? यत्रो ठुलो पहाड चढ्ने निर्णय कसरी गर्यौ? यो त असम्भव छ, तिमी तल आइहाल। तर त्यो भ्यागुता निरन्तर अघि बढिरह्यो र अन्तमा ऊ पहाडको टुप्पोमा पुग्न सफल भयो। उसले पहाडको टुप्पोमा पुगेर फेदमा रहेका साथीहरूलाई धन्यवाद दियो। साथीहरू, हजुरहरूलाई थाहा छ त्यो भ्यागुता उसको साथीहरूले उसलाई तिमी पहाड चढ्न सक्दैनौ, तल झर भन्दा भन्दै पनि पहाडको टुप्पोमा पुग्न सफल कसरी भयो? त्यो भ्यागुता पहाडको टुप्पोमा पुग्यो किनकि उसले उसको साथीहरूले भनेको केही कुरा सुनेकै थिएन। उसले कान नै सुन्दैनथ्यो। उसले सोच्यो कि उसको साथीहरूले तलबाट उसलाई प्रोत्साहन गरिरहेका थिए, जबकि असलमा उसको साथीहरूले उसलाई मूर्ख भनिरहेका थिए। त्यसैले उसले पहाडको टुप्पोमा पुगेपछि आफ्ना साथीहरूलाई प्रोत्साहनका लागि धन्यवाद भनेको थियो। त्यसैले साथीहरू, हामीले यो कथाबाट के सिक्न सक्छौँ भन्दा हाम्रो वरिपरि पनि त्यो भ्यागुताको जस्तै खुट्टा तान्ने धेरै हुन्छन्, तर हामीले कसैको कुरा सुन्नु हुँदैन र निरन्तर आफ्नो गन्तव्यतर्फ अघि बढिरहनुपर्छ। हजुरहरूलाई पनि कसैले मूर्ख भन्लान्, कसैले यो त असम्भव छ भन्लान्, कसैले हजुरहरूलाई साथ नदेलान्, तर हजुरहरूले अरूले भनेको नकारात्मक कुरातर्फ ध्यान नदिई आफूले गर्नुपर्ने कर्तव्य र कोसिसलाई निरन्तरता दिनुपर्छ। आफ्नो मनको सुन्नुपर्छ र आफूलाई सकारात्मक राखी अघि बढ्नुपर्छ। हजुरहरू पनि कथामा उल्लेख गरिएको भ्यागुता पहाडको टुप्पोमा पुगे जस्तै सफलताको शिखरमा अवश्य पुग्नुहुनेछ। यस्तै विभिन्न ज्ञानमूलक भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकाले धेरै धेरै धन्यवाद।